नमस्कार, जय मसीह। आज अप्रिल 8, चैत्र 26 मंगलबार। आजको पाठ बाइबलको पुरानो नियमको योनाको पुस्तकको 1 र 2 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, योना परमप्रभुबाट भागेका। परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो, त्यस ठूलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनुभयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देउताको पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फ्याले। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देउताको पुकार गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फ्याले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ, यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनुभयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा भयो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाफ दिए, मलाई उचालेर समुद्रमा फ्यालिदियो र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले समुद्रमा पुकार गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फ्यालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्त भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठूलो माछा जुटाउनुभयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। योनाको प्रार्थना। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकार गरे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रदन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फ्यालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउको भरि बिहेरिएका थिए। म त डाँडाहरूका फेदीसम्म तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्टोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्।
तर म त धन्यवादको स्तुतिसहित तपाईमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पूरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।